हो नि दिदी भन्नुभयो। तपाईँ ब्रदर के भन्छ अरे, हाम्रो रुबी एन्ड रुबी फ्यान भन्दै हुनुहुन्छ ब्रदर, हजुरले सत्य कुरालाई स्वीकार्न सक्नुहुन्न भने राजनीतिक कुरातिर लगेर जोड्ने प्रयास नगर्नुहोस् है। मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो रुचि हुन्छ होइन। कुनै पनि कुरालाई राजनीतितिर लगेर जोड्न आवश्यक छ जस्तो मलाई लाग्दैन। सत्यलाई सत्य भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। जुन कुरामा जुन टपिक्समा कुरा भइरहेको छ त्यो कुरालाई त्यही कुरामा सीमित राख्नुहोस् ल ब्रदर। हजुरले सायद मलाई गलत देखाउनको लागि चाहिँ गलत कुरातिर मलाई त्यो प्रोत्साहन गर्नुभएको होला होइन। त यदि आफूलाई सही बनाउनको लागि मलाई चाहिँ गलत बाटोमा लगेर गलत मान्छेसँग जोडिदियो भने चाहिँ गलत बनाउन सकिन्छ भनेर मेरो कमजोरी पक्ष चाहिँ तपाईँले खोज्ने प्रयास गर्नुभएको होला। तर त्यसरी मेरो कमजोरी पक्षलाई तपाईँले कमजोरी पक्षसँग जोडेर मलाई चाहिँ गलत बनाउन खोजे पनि सत्य कुरा कहिले लुक्दैन, सत्य सत्य नै हुन्छ। चाहे भलै तपाईँले मेरो कमजोरी पक्षसँग मलाई लगेर दाज्नु होला, मलाई गाली खुलाउनु होला, तर सत्यलाई ढाकछोप गरेर लुकाउन मिल्दैन, बुझ्नुभयो नि? त्यही भएर त्यस्तो प्रयास गर्नु भनेको नै तपाईँको गलत बुझाइ हो, गलत भावना हो, गलत धारणा हो। ट्रु सिस भन्दै हुनुहुन्छ, thank you so much. पर्खनु है। सत्यलाई स्वीकार्न गाह्रो हुन्छ, सत्य कुरा तितो हुन्छ। अब सबैभन्दा समस्याको समाधान भनेको यही हो कि आफ्नो गल्ती स्वीकार्नुहोस् है। आफ्नो गल्ती स्वीकारेर के भन्छ अरे, आफ्नो गल्तीलाई एप्रिसिएट गरेर यो टपिक्स बन्द गर्नुहोस्। त्यही नै हो सबभन्दा ठुलो कुरा भनेको। आफूले गल्ती गरिसकेपछि गल्तीलाई स्वीकारेर यो टपिक्स इन गर्दा नै राम्रो हुन्छ। यसरी न कि उहाँले पनि यदि घरबार जोगाउने आफू राम्रो सोचको हुने हो भने, तपाईँहरू यदि उहाँको घरबार जोगाउन चाहनुहुन्छ भने जति पनि यहाँ उहाँको फ्यानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको गल्तीलाई खण्डन गर्दै गलत कुरालाई एउटा असल भ्युवर्सको काम भनेको सत्यलाई सत्य हो भन्ने, गलतलाई गलत हो भन्ने एउटा हैसियत राख्नुपर्छ। यदि यहाँ मेरो जति पनि भ्युवर्स हुनुहुन्छ, यदि म गलत छु भने, गलत विषयलाई उत्थान गरिरहेको छु भने गलत भन्न सक्नुपर्छ। अनि यदि उता पनि उता जसले गरिराख्नु भएको छ नि, हुनेवाला भावी भाउजू भन्दै हे हे गरेको होइन भन्दै हुनुहुन्छ। म यसको पनि रिप्लाई दिन्छु है। सायद यो कुरामा तपाईँहरूलाई चित्त बुझेको छैन होला, तपाईँहरूले क्वेसन गर्न पाउनुहुन्छ। हो, मैले हुनेवाला भावी भाउजू हे हे गरेर मैले त्यो टाइममा गरेको जुन बेला मलाई थाहा थिएन कि एउटा जुन सीमा छ, एउटा परिधि छ, एउटा जुन नियत छ, त्यो नियत खराब छ भनेर मलाई थाहा थिएन, हद पार गरेको छ भनेर थाहा थिएन। अनि उहाँको जुन श्रीमती बेस्ट फ्रेन्डको श्रीमती जो हुनुहुन्छ उहाँले आएर मलाई यो सबै कुराहरू सुनाउनु भएको थिएन। त्यो टाइममा एउटा लाइफको घेराभित्र, सीमित घेराभित्र रमाइलो गर्दै हुनुहुन्छ भनेर मैले त्यो सोचले एउटा रमाइलोभित्र रमाइलो नै सोचेर यो कुराहरू भएको थियो। यदि यो सबै कुरा सत्य, यो कुराहरू सबै कुरा मेरो कानसम्म नआइपुगेको भए म त्यो बेलामा पनि आवाज उठाउँथेँ, अहिले जसरी उठाइरहेको छु है। तपाईँहरू गलत भ्रममा नपर्नु होला, बुझ्नुभयो? त्यो बेलामा हे हे गर्यो भन्दै हुनुहुन्छ नि, तपाईँले उत्तर पाउनुभयो नि। जुन बेला मलाई यी सबै कुराहरू थाहा थिएन त्यो बेलामा मैले एउटा लाइफमै सीमित भएर लाइफमै रमाइलो गरेको कुरा थियो। तर यो सबै कुरा सत्य साबित भएर मेरो कानसम्म आइसकेपछि, मेरो आँखाले देखिसके पछाडि मैले यो विषयमा आवाज उठाएको, ताकि म गलत मान्छेहरूसँग मिलेर अगाडि बढ्न चाहन्न नि त। मलाई यदि फाइदा हुन्थ्यो क्या, मलाई फाइदा हुन्थ्यो के फाइदा हुन्थ्यो भने पछाडि यदि यो सबै कुरा थाहा भएर मैले सत्यलाई साथ दिएको हो नि त, यो सबै कुरा थाहा भएर पनि म उहाँहरूसँग जोडिने, लाइफमा गेम खेल्ने, उहाँहरूलाई बढावा दिने, यो सबै कुराहरू गरेको भए म राम्रो हुन्थेँ कि यहाँ यत्रो सब कतिजनाको गाली खानुपर्ने दिन आउँदैन थियो। सत्य बोल्दा गाली खाइन्छ नि त, अनि गाली खान कसलाई मनपर्छ? तपाईँहरू लाटो हुनुहुन्छ, लाटो हुनुहुन्छ, गाली खान कसलाई मनपर्छ? मन पर्दैन नि त। तर भोलिको दिनमा आफ्नो मनलाई आफैलाई ढाँट्न नपरोस् के है। यस्तो हुँदा हुँदै पनि त पनि मिलेर उनीहरूसँगै मिलेर एउटा मान्छेलाई मारिस् जसले तँ सामु आएर दुःख पोखेको थियो भन्ने दिन नआओस्, होइन? त पनि मिलेको थिइस्, तैँले पनि त्यो बेलामा बढावा दिएको हो भन्ने दिन नआओस् के। सत्य कुरालाई थाहा पाइसके पछाडि कसले साथ दिन्छ हो? त्यस्तै मान्छेहरूले साथ दिन्छ। यहाँ अर्काको घर बाँड्ने, बिहे गर भनेर मचाउने, होइन? त्यस्तै त्यस्तै मान्छेहरूले साथ दिन्छ क्या। म त्यस्तो कुरामा साथ दिन सक्दिनँ। राम्रो भएर उनीहरूको नजरमा म राम्रो भएर उनीहरूलाई म साथी बनाउन सक्दिनँ। चाहे मलाई गाली गरून्, चाहे मलाई अनफलो गरून्, चाहे मलाई ब्लक गरून्, त्योसँग मलाई केही मतलबै छैन। बुझ्नुभयो नि? अब त्यही हो कुरा। सोनी पुनले त गिभिनालाई दोष लगाइरहेको छ त बोल्यो भनेर, त्यसलाई दोष भनिँदैन ब्रदर है, दोष होइन त्यो दोष लगाएको। तपाईँले राम्रोसँग कुरा सुन्नुभयो होला कि उहाँले बोलेको कुराहरू सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरूलाई सजग रहनको लागि भनेर उहाँले त्यो बोलेको पनि पढेर पढेर अब खै त्यो मलाई त्यो भिडियो हेर्दाखेरि अब जति पनि अब है म गलत पनि हुन सक्छु, तर उहाँको भिडियो हेर्दाखेरि उहाँको त्यो अनुहारले बोलेको अर्कै, मनले बोलेको अर्कै, त्यो छर्लङ्ग देखिन्छ। उहाँको अनुहारमा न त खुसी छ न त हाँसो छ है। उहाँको आँखाले अर्कै भनिरहेको छ, मुखले अर्कै भनिरहेको छ। अलिकति गएर निहालेर हेर्नुहोस् कि सत्य कुरा के हो भनेर। अर्काको मन एउटा छोरी मान्छेले कतिसम्म सहनुपर्छ? आफ्नो घरबार जोगाउनको लागि सहनुपर्छ, घरबार जोगाउनको लागि सहनुपर्छ। अर्को कुरा श्रीमानमाथि अनेक थरी भन्दाखेरि एउटा श्रीमतीले सहन सक्दैन है, त्यता पनि हुन्छ। धेरै कुरा सोच्नुपर्छ क्या एउटा श्रीमतीले। एउटा भनौँ भने घरबार तोड्ला भन्ने पिर है। अर्को कुरा यदि भनिहाल्यो भने पनि के भन्छ अरे, अब यता श्रीमानलाई सबैजनाले गाली गर्दाखेरि एउटा श्रीमतीलाई नराम्रो लाग्छ। अब सहौँ भने आफू नै कतिखेर मानसिक सन्तुलन बिग्रने हो, डिप्रेसनमा पुग्ने हो, थाहा हुँदैन। कतिवटा कुराहरू सहनु पर्ने हुन्छ क्या। त्यही भएर आफैले निहाल्ने हो, आँखाले बोलेको छ कि मुखले बोलेको छ कि कसैले फोर्स गरेर बोलेको छ कि मनदेखि बोलेको छ भन्ने कुरा नि निहालेपछि मान्छेले, बुझ्ने मान्छेले त्यसै बुझ्छ, नबुझ्ने मान्छेलाई जति बुझाउने कोसिस गरे पनि बुझ्दैन के।